स्वागत छ साथीहरू सबैलाई मेरो गोकुल सेक्युरिटी ज्ञानमा। विजय दशमीको उपलक्ष्यमा सबैलाई शुभकामना छ मेरो विजय दशमीको। आज मैले तपाईहरूलाई मेडिकल सम्बन्धी भिडियो बनाउन गइरहेको छु। कम्पनीमा यदि एक्सिडेन्ट भइहाल्यो, सेक्युरिटीलाई ठुलो चोटपटक लाग्यो भनेपछि कसले हेर्छ, पैसा कसले तिर्छ, हामीले तिर्नुपर्छ कि कम्पनीले? इलाज कतिसम्म लाग्छ र कम्पनीले कतिसम्म तिर्छ, सबै कम्पनीले बेहोर्छ कि हामीले पनि बेहोर्नुपर्छ भन्ने बारेमा खुद म परेको छु, एक्सिडेन्टमा परेको छु म। त्यस कारणले तपाईँहरूलाई मैले भोगेको कुरा तपाईँहरूलाई सुनाउन गइरहेको छु। आज मैले तपाईँहरूलाई मेडिकल सम्बन्धी बारेमा जानकारी दिन गइरहेको छु। यदि हामीलाई कुनै घटना भइहाल्यो भनेपछि, सानोतिनो घटना भयो भनेपछि, चोटपटक लाग्यो भनेपछि त्यो आफै क्लिनिकमा गएर इलाज गर्न पर्ने छ। नजिकै हुन्छ, त्यहाँ गएपछि 150 200 लिन्छ, टाउको दुखेको अब जिउ दुखेको त्यो सामान्य भइहाल्यो। यदि तपाईँले ठुलै चोटपटक लाग्यो भनेपछि, तपाईँ के अरे कम्पनीलाई खबर गर्नुपर्छ। कम्पनीलाई खबर गरिसकेपछि तपाईँलाई चाहिँ सरकारी हस्पिटलमा लगेर तपाईँलाई मान्छे शुद्ध दिएर हेर्ने मान्छे सेक्युरिटी नै राखेर कति दिन लाग्छ तपाईँलाई, 10 दिन 15 दिन 1 महिना इन्सुरेन्स गरेको हुन्छ कम्पनीले। तपाईँलाई सबै पैसा कम्पनीले बेहोर्छ। तपाईँ चिन्ता नगर्नुहोला, म अस्ति बिमारी भएँ भने कसले खोजी गर्छ, मेरो पैसा सिधिने भयो भनेर टेन्सन नगर्नुहोला, यो कम्पनीले गर्छ। यस विषयमा मैले अर्को कुरा के भनेपछि हामी जहाँ पनि काम गर्छौँ त्यो कम्पनीले हाम्रो स्यालेरीबाट पैसा काटेको हुन्छ। पहिल्यै हामीले 4-5 हजार, हाम्रो स्यालेरी 4-5 हजार हुन्छ। जस्तै यहाँ मैले काम गर्छु, यो मालिकले कम्तीमा नि 3,000देखि ल्याएर नर्मल 5,000सम्म एक सेक्युरिटीको स्यालेरी दिएको हुन्छ। उसले काटेर चाहिँ हामीलाई आधी पैसा दिन्छ, आधी पनि दिन्न, आधीको आधी। भिसा लगाउँदाखेरि यो कम्पनीको 2000, 2200, 2500सम्म सिधिन्छ। एक सालको एकचोटि भिसा लगाउँछ हामीलाई। भिसाको पैसा कम्पनीले तिर्छ, रुम दिन्छ, अनि पानी बिजुली बिल त्यस्तो काट्दाखेरि तपाईँलाई आधी पैसा पनि हामीलाई पर्दैन, आधीबाट पनि कम्ती स्यालेरी हामीलाई दिन्छ। तर कम्पनीले चाहिँ हामीले काम गर्ने ठाउँबाट दर पैसा लिन्छ, घन्टाको 10-12 रिङ्गेट जति लिन्छ एक घन्टा काम गरेको। अनि अरू त्यही हो साथीहरू, मेडिकल कम्पनीले 200 अनुसार हर सालको 200, हाम्रो कम्पनीले 200 दिन्छ हर सालमा मेडिकलको 200 खर्च भएपछि नि नभएपछि नि, खर्च भयो भनेपछि मेडिकल खर्च 200को बिल दिने भने 200 दिन्छ। अगर खर्च भएन भनेपछि घर जाने बेलामा कति साल काम गरिन्छ, 3 वर्ष काम गरेपछि 600 दिन्छ। त्यसरी कहिले कहिले क्लिनिक जानु पऱ्यो भनेपछि तपाईँहरूले 800 1000 त्यो खर्च गर्नुभयो भने त्यसको पैसा दिन्न। फेरि 600-700 खर्च भयो भने पनि त्यसको पैसा दिन्न। क्लिनिकमा दबाई ल्याउँदै खाँदै गरेको उसले भनेको त 200 रुपियाँ मात्रै पाउँछस् कम्पनी तर्फबाट भन्छ, अरू पैसा दिँदैन। अरू कम्पनीमा के छ थाहा छैन, हाम्रो कम्पनीमा त्यसै भन्दै थियो। एक दिन मेरो मिनिमम एक्सरे गर्दाखेरि दबाई खाँदाखेरि मेरो खुट्टो बाइक एक्सिडेन्टमा के अरे फ्र्याक्चर भएको थियो। त्यसको लागि मैले लगभग एक हप्ता जति क्लिनमा गएर मैले देखाउने जाँच गर्ने गर्दाखेरि निको भएन। त्यसको बिलहरू मैले सबै राखेको थिएँ। कम्पनीलाई बुझाउँदाखेरि के अरे 200 रुपियाँ मात्रै पाउँछस् भन्यो, तर त्यसको पैसा दिएन। मेरो टोटल 1800 2000 सिद्धिसकेको थियो। आखिरीमा म लास्टमा सन्चो नभएर चाहिँ म यहाँ मलेसियाको गभर्मेन्ट हस्पिटलमा गएर चाहिँ त्यसलाई काट्न पऱ्यो, अपरेसन गर्नु पऱ्यो। त्यसको त्यो बेलामा धेरै खर्च भयो होला कम्पनीको। कमसेकम म 10-15 दिन हस्पिटलमै बसेँ। अहिले तपाईँहरूलाई मैले मेरो खुट्टो कस्तो भएको थियो भनेपछि मैले तपाईँलाई अहिले फोटोमा हाल्ने भिडियोमा मैले फोटो हालिदिउँला त्यहाँ रहेछ भनेपछि मैले डिलिट गरेको रहेछ भनेपछि अहिले त ठिक भएको छ। बाइक एक्सिडेन्ट कुदाउँदाखेरि रन्डामा ठुलो एरिया थियो, त्यहाँ बाइक कुदाउँदाखेरि ठोकिएर त्यो ब्रिजमा कसो ज्यानै गएन, त्यस्तो हुन्छ साथीहरू। त्यही हो मेडिकलमा चाहिँ धेरै साथीहरूले मलाई कमेन्टमा सोध्नुहुन्छ मेडिकलको बारेमा कसले बिहोर्छ भनेर, कम्पनीले नै बिहोर्छ साथीहरू। तपाईँ धेरै धेरै जति पैसा खर्च गरेपछि नि कम्पनीले दिन्छ, उसले कति कति पैसा पहिला नै बाँधिसकेको हुन्छ, इन्सुरेन्स गरेको हुन्छ। त्यस कारणले तपाईँहरूलाई कुनै दुख बिमार लाग्यो भनेपछि ठुलो ठुलो कम्पनीले हेर्छ, सानो सानो भनेपछि आफै हेर्नुपर्ने हुनेछ। अब तपाईँलाई कहिलेकाहीँ सामान्य ज्वरो आउने, रुगा लाउने, खोकी लाउने, जिउ एकदम टाइट हुने त्यस्तो समस्या भयो भने तपाईँहरू क्लिनिक नजिकै हुन्छ, तपाईँको रुम कहाँ हुन्छ होस्टेल त्यसको आसपास हुन्छ, नभए तपाईँले काम गर्ने एरियामा क्लिनिक हुन्छ। चाइनिजकोमा नजानु होला, चाइनिजले भित्र छिरेपछि 300 250 लिन्छ। मलेको क्लिनिक भए मलेको, अनि मलेको छैन भनेपछि भेट्टाउनु भएन भने कालाकोमा जानु होला। चाइनिजको एकदम महँगो हुन्छ। म एकचोटि भित्र गएको, नाम लेखाएर थोरै दबाई दिएर यस्तो चेक गरेको 250 रुपियाँ लिन्छ। अन्त जानुभयो भने तपाईँलाई 60-70 100 रुपियाँभित्रमा सबै काम गरेर तपाईँलाई दिन्छ। त्यही हो साथीहरू, मेरो भिडियोमा तपाईँहरू जहिले पनि जोडिनु होला। मैले यस्तै सिक्युरिटीको बारेमा मात्रै धेरै कुराहरू तपाईँलाई हर चिज मैले ल्याइराख्ने छु। मेरो च्यानललाई सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला। म यस्तै यस्तै भिडियो ल्याउँदै गर्नेछु। हस्त बाई, आफ्नो ख्याल गर्नुहोला।
म पहिला बाइकमा एक्सिडेन्ट हुँदाखेरि यस्तै भएको थियो, मेरो खुट्टो धेरै दिनसम्म दुःख दिइरहेको थियो। अहिले सन्चो भएको छ, अलि छाला जस्ताको जस्तै भएन, त्यही हो, टाइम लाग्छ तर अहिले भयो। यो मलेसियाको एकदम सिटी सेन्टर KLCC भन्ने ठाउँ हो। यहाँ जतासुकैको सिक्युरिटीहरू घुम्न आउँछन्, त्यो एकदम रमाइलो ठाउँ छ। ओके साथीहरू, मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। त्यही नै हो। त्यो हस्पिटलमा बसेको बेलामा फेरि पैसा दिन्न, 2-4 दिनको मात्रै दिन्छ, लामो समयसम्म बस्नु पऱ्यो भनेपछि पैसा काट्छ कम्पनीले। त्यही हो साथीहरू। ओके बाई, टेक केयर, आफ्नो ख्याल गर्नु होला, जोडिनु होला मसँग हमेसा।